Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। यो फागुन महिनामा अब सुरु गरौँ नेपाल विविध सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर र डाटा इन्ट्री सुपरभाइजरको जुन विज्ञापन खुलेको छ अस्ति माघ महिनाको अन्तिम बुधबार, त्यो सम्बन्धी भिडियो लिएर अब राख्नेछु म। कम्प्युटर अपरेटर पढ्न लागि तपाईले फर्म भर्न लागि अहिलेको जुन सुब्बाको टेक्निकल भनिन्छ यसलाई, टेक्निकलमा तपाईको सुब्बा स्तरको हुन्छ यो राजपत्र अनङ्कित प्रथम श्रेणी हो यो। यसमा तपाईले जसलाई अंग्रेजीमा non gazetted first class officer भनिन्छ, फर्स्ट क्लास पोस्ट भन्नुहोस् न, अफिसर त भनिँदैन, पोस्ट। यसमा तपाईले फर्म भर्न चाहनुहुन्छ भने तपाईलाई 6 महिनाको computer course, basic computer course गरेको हुनुपर्छ तथा +2 पास हुनुपर्ने हुन्छ। तपाई त्यति क्राइटेरिया मात्र चाहिन्छ। एउटा कोर्स अफ स्टडी 6 महिनाको गर्नुभएको छ भने तपाईले यसमा फर्म भर्न इलिजिबल हुनुहुन्छ। र यसमा कोर्स अफ स्टडी त्यति गाह्रो चाहिँ छैन हैन। र कतिले तपाईलाई थियोरिटिकली जानुपर्छ, थियोरिटिकली थाहा हुनुपर्छ अनि बल्ल कम्प्युटर अपरेटर भर अथवा कम्प्युटर अपरेटर भर एकदम सजिलो छ, खालि 50वटा क्वेसन मात्र सोध्छ भनेर भनिरहेछ भने त्यो फर्म नभर्नु होला। म कम्प्युटर अपरेटरमा कम्प्युटरमा काम गर्छु, कम्प्युटर बसेर म गर्छु भनेर यदि तपाईको दृढ निश्चय गर्नुभएको छ भने बल्ल भर्नु होला। किनभने यो हेर्दा जति सजिलो छ त्यति नै यो गाह्रो छ। यो हेर्दा जति सजिलो देखिन्छ त्यति नै गाह्रो छ। पहिलो प्र्याक्टिकली फुल्ली इक्विप्ड भएकोलाई मात्र सजिलो छ र प्र्याक्टिकल चाहिन्छ, प्रयोगात्मक एकदम इम्पोर्टेन्ट हुन्छ यसको लागि। एउटा सिटमा 10 जना 15 जनासम्म लोकसेवाले पास गरिदिन्छ प्र्याक्टिकल इक्जाम दिनको लागि। त्यही भएर त्यति सजिलो चाहिँ हुन्न। त्यही भएर तपाईँ प्र्याक्टिकलमा पनि राम्रो हुनुपर्छ। र यो धेरैजसो रिसेप्सनिस्टको काम गर्ने, टाइपिङको काम गर्नेहरूले भर्ने भएकोले उनीहरूले थियोरी पास गरेपछि प्र्याक्टिकल धेरै सजिलो हुन्छ। त्यही भएर पहिला आफ्नो प्र्याक्टिकल राम्रो छ भने बल्ल भर्नु होला, नभए प्रशासन पढिराख्नु भएको छ भने यो नभर्नु भए हुन्छ। दुईतिरै खुट्टा नहाल्नु होला, सजिलो चाहिँ यो पनि होइन। 50वटा क्वेसन सोधे नि फर्मको पैसा मात्र जाला भन्ने हुन्छ। तर पढ्न लागि बसिराख्नु भएको छ भने म मनोहर झा तपाईँहरूको सहयोगको लागि स्मार्ट जीकेमा यो राख्ने प्रयास गरेछु। अब यहाँ आजबाट सुरु हुने गरी कम्प्युटर अपरेटरको पनि राख्छु। अब कम्प्युटर अपरेटरको इक्जाम त तपाईँको ज्येष्ठ महिनामा हुने हो, ज्येष्ठ महिनामा होला। त्यस्तै त्यही भएर त्यति दिन धेरै दिन बाँकी छ, त्यही भएर गाह्रो पनि छैन। अब लगाउँ योमा के के सोधिन्छ त। यसमा तपाईँले सबभन्दा पहिला कम्प्युटरको बेसिक कुराहरू मात्र सोध्छ, केही पनि ठुलो कुरा सोध्दैन। यदि तपाईँले सोचिसक्नु भएको छैन म निकाल्छु भनेपछि आजदेखि प्र्याक्टिकलको लागि टाइपिङदेखि लिएर वर्ड एक्सेल अलिअलि जान्नु भएको छ भने प्र्याक्टिसमा बस्नुहुन्छ भने एकदम सजिलो छ यो, फेरि गाह्रो पनि छैन। यसमा तपाईँलाई देवनागरिक भनेको नेपाली टाइपिङ र अङ्ग्रेजीमा दक्षपूर्वक कम्प्युटर टाइपिस्ट चाहियो भनेर पाठ्यक्रमको उद्देश्य हो यो। त्यस्तै अपरेटिङ सिस्टमको बारेमा पनि ज्ञान हुनु पर्यो कि पहिला के थियो, अहिले के छ र के के परिमार्जित भएर गइरहेको छ अपरेटिङ सिस्टममा कम्प्युटरको। जस्तै हामीले विन्डो एक्सपी, भिस्टा, त्यस्तै अहिले विन्डो 10 मात्र भन्छौँ र 10 पछि अपडेट नहुने, 10.1, 10.2 मात्र हुने कुराहरू गरिरहेछ। त्यस्तै सर्भरहरूको कुरा हुन्छ, लिनक्सको कुरा हुन्छ। त्यो कुराहरूको लागि जानकारी दिन लागि यो जानकार भएको कम्प्युटर अपरेटर चाहिएको लागि यसको पाठ्यक्रम बनाइएको छ। यसमा तपाईले जान्नुपर्ने भनेको अपरेटिङ सिस्टमको बारेमा, डिस्क म्यानेजमेन्टको बारेमा। यो डिस्क म्यानेजमेन्टहरू के के नै हो जस्तो सोचिराख्नु छ, के पनि होइन, यो सिम्पल कुरा हो। प्रिन्टर कसरी लगाउने, सिडी रोम, सिडी कसरी राख्ने, डिभिडी कसरी राख्ने, यस्ता यस्ता कुराहरू पर्छन्। यो नाउँहरू मात्र ठुल्ठुलो, एसेसरिज भनेको केही पनि होइन। कम्प्युटर रिलेटेड कुराहरू, तपाईँ घरमा पनि कम्प्युटर छ भने मोनिटर, त्यसको सँगको स्पिकर लगाउनुहुन्छ, त्यो सबै एसेसरिजहरू पर्छ क्या त्यसमा, पेन ड्राइभ। त्यस्तै वर्ड प्रोसेसर भनेको हाम्रो जुन डकुमेन्ट बनाउन लागि जुन सफ्टवेयरहरू हुन्छ, जस्तै माइक्रोसफ्ट वर्ड भन्छौँ हामी, त्यो एउटा सफ्टवेयर हो, वर्ड प्रोसेसर हो डकुमेन्टको। त्यस्तै इलेक्ट्रोनिक स्प्रेडसिट भने पनि विन्डो अफिसमा आउँछ हाम्रो, विन्डोको चलाइराख्नु भएको छ भने म्याक अपरेटिङ सिस्टम छ भने अर्को आउँछ, त्यो हो। त्यस्तै इलेक्ट्रोनिक स्प्रेडसिट भयो, डाटा प्रोसेसिङ काम गर्छ इलेक्ट्रोनिक स्प्रेडसिटले, डाटा कलेक्सन गरेर प्रोसेस गर्छ। सफ्टवेयर इन्स्टलेसन एन्ड कस्टमाइजेसन भन्छ, सफ्टवेयर कसरी इन्स्टल गर्ने र त्यसको युजहरूको बारेमा जानकारी हुनुपर्छ थोर बहुत, त्यति धेरै ठुलै चाहिँदैन तपाईँलाई, सिम्पल हो। कम्प्युटर रिलेटेड थ्रेट्सहरू भनेको भाइरसहरू जुन भन्नुहुन्छ तपाईँले, त्यो भाइरस लाग्छ कम्प्युटरमा, भाइरसले बिगार्छ, त्यो सम्बन्धी जानकारी, त्यो पनि धेरै केही होइन। त्यो भनेको कुकिज हो एउटा, यो कुकिजको लागि के गरेको हुन्छ त भाइरस, एन्टिभाइरस राखेको हुन्छ। त्यो सिम्पल कुराहरू जान्नुपर्छ, केही पनि होइन। डाटाबेस भनेको डाटा स्टोर हुन्छ, जुन कम्प्युटरको मेमोरीमा स्टोर हुने डाटा सिस्टम हुन्छ क्या।
डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्छ त्यसलाई, त्यो डाटाबेस हो। त्यस्तै प्रेजेन्टेसन र वेब डिजाइनिङ भनेर, वेब डिजाइनिङको जस्ट दुई तिनवटा कुराहरू चाहिन्छ तपाईँलाई। वेब डिजाइन चाहिँ गर्नु पर्दैन। वेब डिजाइनिङ भनेको के हो, यो भनेको के कोडबाट हुन्छ, जस्तै लोकसेवा आयोगमा सोध्ने भनेको HTML code मात्रै हो। र प्रेजेन्टेसन कसरी गरिन्छ जसलाई PPT हामी भन्छौँ। यसको लिखित परीक्षा 50 मार्क्सको हुन्छ, जसमा 50वटा क्वेसन तपाईँले सोधिन्छ। हरेक क्वेसनले 1 मार्क्स ओगटेको हुन्छ र 50वटा मल्टिपल चोइस क्वेसन हुन्छ, तपाईँले टिक लाउनु पर्ने हो र 45 मिनट समय हुन्छ तपाईँहरूसँग। र यसमा कम्तीमा कम्पिटिसनमा आउन लागि मिनिमम 42 चाहिन्छ है त, त्यो चाहिँ ढुक्काउनुहोस्, 42 चाहिँ मिनिमम चाहिन्छ, त्यो चाहिँ ग्यारेन्टी लिनुभयो हुन्छ। त्यसपछि लिखित परीक्षा भइसकेपछि प्रयोगात्मक परीक्षा हुन्छ। प्रयोगात्मक परीक्षा पनि 50 मार्क्सको हुन्छ। यसमा तपाईँलाई टाइपिङ गर्न गराउँछ, वर्ड प्रोसेसिङको बारेमा, इलेक्ट्रोनिक स्प्रेडसिटको बारेमा, data management system, presenting system र वेब डिजाइनिङको बारेमा सोधेर 50 मार्क्सको सोध्छ। त्यही भएर अलिकति प्र्याक्टिकली पनि इक्विप्ड भएर जानु होला। अब जो यो सुनिराख्नु भएको छ, म बुझिरहेको छु उहाँले कन्फर्म भर्ने भनेर कम्प्युटर अपरेटरमा। अब तपाईँले कम्प्युटर अपरेटरमा फर्म भर्नुभयो, अब पढाइ कहाँबाट सुरु गर्ने त? सबभन्दा पहिला कम्प्युटर फन्डामेन्टल्सबाट सुरु गर्नु होला, किनभने तपाईँ यदि टोटल्ली न्यू हो भने है त, म कहाँ तपाईँ you are the one who is just starting the computer operator preparation. भनेपछि तपाईँ जेनेरेसनहरू तपाईँलाई रट्नु पर्दैन। तपाईँ कति भिडियो पाउनुहुन्छ जहाँनिर कम्प्युटरको जेनेरेसनको बारेमा भन्ला, त्यति बेला फर्स्ट जेनेरेसन कम्प्युटर कस्तो अवस्थाको थियो, त्यसमा कसरी टाइप हुन्थ्यो, त्यो कुराहरू केही जानकारी चाहिँदैन तपाईँलाई। जस्ट यसमा भएको क्वेसनहरू डिप नलेज तपाईँलाई चाहिँदै चाहिँदैन। इफ तपाईँले डिप नलेजतिर लाग्नुभयो भने मेरो एउटा भनाइ छ लुलबट्टा जेरो भनेपछि लुल भनेको माथि पनि केही नै तल पनि जेरो भन्ने, जेरो हुने भनेको के इन्फिनिटीमा गइन्छ। त्यही भएर बोर्ड नलेजतिर जाँदै नजानु होला, धेरै नलेज लिनेतिर जाँदै नजानु होला। यसमा फिक्स क्वेसन हुन्छ, सोधेकै रिपिटेड बुकमा पाउने अथवा नोटमा पाउने अथवा जहाँबाट मैले बनाएको, मैले एउटा के भन्छ ब्लग बनाएको छु, त्यो ब्लगमा म अपडेट गरिदिन्छु सबै थोक बिस्तारै बिस्तारै। तपाईँहरूलाई थाहा होला म एक्लै छु, कतिसम्म अपडेट गर्न सक्छु म गर्छु त्यहाँनिर अपडेट कम्प्युटर अपरेटरमा। ब्लगमा मेरो स्मार्ट जीके नेपाल भनेर ब्लग छ। अब कसले हो पहिले स्मार्ट जीके भनेर बनाइसकेको रहेछ, अब के गर्नु, यस्तै हो दुनियाँ। मैले स्मार्ट जीके नेपाल भनेर ब्लग बनाइदिएको छु, त्यहाँबाट म डाइरेक्ट आफ्नो जिमेल लिङ्क गरिदिएको छु, त्यहाँबाट तपाईँ पिडिएफहरू म दिउँला, प्रोभाइड गरिदिउँला। बुकै किन्नुपर्छ भन्ने पनि छैन यसको लागि, तर एउटा कुनै किन्नुभयो भने जस्ट बेटर सेकेन्ड ह्यान्ड पाउनुभयो भने यसको सेकेन्ड ह्यान्ड किन्नु पनि भए हुन्छ। यसमा अपडेटेड चाहिँदैन, यसमा पुरानो कुनै 100-200 मा पाउनुभयो भने किताब किनेर ल्याएर सुरु गर्नुभयो भने हुन्छ, नयाँ किताब किन्नुपर्ने केही पनि आवश्यकता छैन यो कम्प्युटर अपरेटरको लागि। यसमा केही पनि परिवर्तन भएको हुँदैन, यसमा नयाँ कुरा त्यस्तो परिवर्तनशील कुराहरू तपाईँले इन्टरनेटमै पाउनुहुन्छ, एप्सहरू टन्नै छन्। गुगल प्ले बुकमा गएर तपाईँले बुक पढ्नुभन्दा यसले बेटर एप पढेर एपबाट तपाईँले गर्न सक्नुहुन्छ। इन्डियन एपहरू छ कम्प्युटर अपरेटरहरूको, त्योहरू पनि गएर डाउनलोड गर्नुहोस्, त्यसबारे दिनभरि प्र्याक्टिस गरेर बस्नुभयो भने हुन्छ। अफिसमा काम गरिराख्नु भएको छ भने अफिसमै बसेर तपाईँले त्यो गर्न सक्नुहुन्छ एपबाट। त्यही भएर बुकको लागि तपाईँ चिन्ता नगर्नु होला, नोट अलिअलि म पठाइदिइ नै हाल्छु, यसमा पढाइ नै हाल्छु, म च्याप्टर वाइज आउँला यसमा चाहिँ वान बाई वान। त सबभन्दा पहिला कम्प्युटरको बारेमा फन्डामेन्टल्स कुरा आउँछ, कम्प्युटरको जेनेरेसनहरूको कुरा आउँछ, रिड आउट नगर्ने, यसमा ब्रोडली नजाने, यसमा सर्फेस मात्र पढ्ने। मेरो फेरि भनाइ हो, सबै तपाईँले मान्नुहुन्छ भने एकदम इफेक्टिभ हुन्छ। सर्फेस कुरा मात्र पढ्नुहोस्, लेभलमा मात्र पढ्नुहोस्, भित्र डिप नलेज नलिनुहोस्। फेरि प्रशासनको पढिराख्नु भएको छ भने डिप नलेज लिएर पढ्नुहोस्, तर कम्प्युटर अपरेटर पढिराख्नु भएको छ भने सिम्पली सर्फेसको कुरा मात्र पढ्नुहोस्, सर्फेस बाहेक तल कतै पनि नजान्नुहोस् है त। अब यसको कम्प्युटरको डिफिनिसनहरू छ, डिफिनिसन पढ्नु पर्दैन। डिफिनिसन किन राखिएको त यो कम्प्युटर हो भनेर के भनेर कहिलेकाहीँ सोधिदिन्छ। जस्तै कि मानौँ कम्प्युटर भनेको के हो भनेर सोधिदेला अनि डिफाइन गरेर त्यहाँनिर लेखिदेला, अथवा कम्प्युटर चलाउने मान्छे कस्तो हुन्छ भनेर सोधिदेला, अपरेटर भन्छ नि त्यो कुराहरू। त्यस्तै हिस्ट्रीमा फर्स्ट जेनेरेसन कम्प्युटरमा के युज भएको थियो, भ्याक्युम ट्युब जस्तै कि सेकेन्डमा के ट्रान्जिस्टर अनि आइसी अनि सरी त्यसरी जसरी अगाडि बढिरहेछ त्यसरी जाने। त्यसपछि किबोर्ड, माउस र स्क्यानरहरूको बारेमा, क्यारेक्टरिस्टिक्सहरू, टाइप्सहरू, क्यास मेमोरी, फर्मवेयर, हेर्दा ठुल्ठुलो वर्डदेखि नै भएर पनि यसको बारेमा डिप नलेज चाहिँदैन। यसमा सोधेको सबै टपिकमा हरेक टपिकको 10वटा एमसिक्यू मात्र याद गर्नुभयो भने I will guarantee you कि तपाईँले 10मा 10 मिलाएर आउनुहुन्छ, त्यसको सरी 42 45 मिलाइहाल्नुहुन्छ। तपाईँले एउटा टपिक जुन एउटा ल्याङ्ग्वेज दिएको छ यहाँ त्यसमा 10वटा एमसिक्यू याद गर्नु, त्योभन्दा बढी सोध्दै सोध्दैन। रिपिटेड क्वेसन हो सोध्ने, जहिले नि एउटै क्वेसन रिपिट भयो। तपाईँले हिजो गत वर्ष दिनुभएको इक्जामको क्वेसन पेपर मध्येमा त 4वटा 5वटा क्वेसन रिपिट फेरि नेक्स्ट इयर सोधिदिएको हुन्छ है। अनि अरू संस्थानहरूमा पनि कम्प्युटर अपरेटरहरूको खोलिरहेको हुन्छ। अहिले पनि कतिवटामा खुलेको छ, एउटा के विभाग मन्त्रालय भनेर छ, त्यसमा खुलेको छ। तपाईँले त्यो चाहियो भने भन्नु होला, मेसेज पठाएर मलाई अथवा कमेन्टमा गर्नु होला, म राखिदिउँला त्यसमा। कतै भेटाउनु भएको छैन भने के को मन्त्रालयको पनि खुलेको थियो, आजको गोर्खापत्रमा पनि छ त्यो विज्ञापन, मैले देखाएको थिएँ। यस्तै यो त्यस्तै अपरेटिङ सिस्टमको जानकारी, इन्ट्रोडक्सनको जो वर्ड प्रोसेसिङ र यसमा खरिदार सुब्बा जुनको सोद्धा नि अलिअलि यसबाट घटाइदिएको देखिन्छ, तर लगभग लगभग सेम हो यसको। यसमा क्वेसन कस्तो सोध्छ यसमा केही पनि परिवर्तन हुँदैन, खरिदार सुब्बा न संस्थानमा सबै सेम टु सेम हो। त्यही भएर तपाईँलाई कहीँ पनि परिवर्तन हुँदैन, कहीँ पनि एक्स्ट्रा कहीँ पनि कम पढ्नुपर्ने हुँदैन। कम्प्युटर अपरेटरको जहाँको पनि सेम सिलेबस हो, सेम कुरा सोध्छ। लोकसेवाले क्वेसन बनाउने भएर उस्तै क्वेसन पनि हुन्छ। त्यही भएर तपाईँले तयारी गरिराख्नुहुन्छ, जतातिरको पनि यो सेम टु सेम हुन्छ। त्यही भएर त्यसको लागि चिन्ता नगर्नुहोस्। प्रश्न यस्तै आउँछ क्या। त्यही भएर तपाईँले अब माउसको बारेमा जानेर के गर्नुहुन्छ, माउस के हो, पहिला अप्टिकल थियो, अहिले अप्टिकल छ, त्यसपछि बल थियो पहिला, त्यो जाने भइहाल्यो नि। कति सालमा बन्यो त्यो तपाईँलाई सोध्दैन, कुन अवस्थामा बन्यो सोध्दैन। लाइट पेन भनेको के हो, इनपुट डिभाइस हो कि आउटपुट डिभाइस हो जस्ट सोध्छ। जस्तै कि माउसले के गर्छ त, इनपुटका गर्ने काम गर्छ, प्लटरले के गर्छ, आउटपुट गर्ने काम गर्छ, जोयस्टिकले के गर्छ, इनपुट गर्ने काम गर्छ, लाइट पेनले के गर्छ, इनपुट गर्ने काम गर्छ। भनेपछि यसमध्ये कुन इनपुट होइन भन्छ भनेपछि प्लटर हो। प्लटर भनेको के, पेपरमा प्लट गर्छ नि त्यसलाई प्लटर भन्छ। भनेपछि कम्प्युटरमा केही कुरा तपाईँले टाइप गर्नुभयो भने त्यसलाई प्लट गर्छ। जस्तै सिस्मोग्राफले कसरी काम गर्छ, कम्प्युटरमा डाटा पाइसकेपछि अर्थक्वेकको उसले पेपरमा गएर cross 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 गर्छ नि, हो चलिरहेको देख्नुहुन्छ अथवा इसिजी गरेको देख्नुहुन्छ, त्यो सबै के हो त आउटपुट डिभाइस हो। तर जोयस्टिकबाट के गर्छ, बच्चाहरूले गेम खेलेर बस्छ नि, गेम खेल्नु भनेको त्यो के हो त इनपुट डिभाइस हो। बाहिरको डिभाइसले जे काम बाहिरबाट चलायो मेकानिकली त्यो कम्प्युटरको स्क्रिनमा गएर जब डिस्प्ले हुन्छ अथवा कम्प्युटरमा डिस्प्ले हुन्छ त्यसलाई के भनिन्छ, इनपुट डिभाइस। त्यस्तै तल फेरि सोध्छ which is the command to delete a directory. त्यही भएर यसमा चाहिँ तपाईँलाई एमएस डसको बारेमा पनि जानकारी हुनुपर्छ। डसहरूको अलिअलि जान्ने, अलिअलि जुन जुन गाह्रो हुन्छ च्याप्टर त्यसलाई मजाले हेर्ने, म त छँदैछु गराउन लागि। अब यो म यसको लिएर आउन त आउँछु जसरी पनि, तर तपाईँहरूले अलि बढी चाहनुहुन्छ यो भिडियो यस्तो कम्प्युटर अपरेटरको बारेमा धेरै मान्छे पुग्यो भने म अलि बढीभन्दा बढी ल्याउने प्रयास गरौँला। त्यही भएर तपाईँहरूलाई थाहा छ के गर्नुपर्छ, कमेन्ट, सब्सक्राइब अनि सजेस्ट र मेरो स्मार्ट जीके पेजमा गएर मसँग तपाईँले कुरा पनि गर्न सक्नुहुन्छ। साथसाथै मैले मेरो मनोहर झा भन्ने पेज पनि बनाएको छु फेसबुकमा, त्यहाँबाट पनि गएर तपाईँ मसँग कुरा गर्न सक्नुहुन्छ। हस् त, लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्टहरू गर्दै गर्नुहोला र कमेन्टमा मलाई भन्नुहोस् यस्तो भिडियो कतिवटासम्म तपाईँहरूले गर्न सक्नुहुन्छ, म राख्दै जान्छु। हस् त, र साथीहरूसँग सेयर गर्न चाहिँ नभुल्नु होला है त, ताकि अब कम्प्युटर अपरेटरको पनि क्लास हुने भयो स्मार्ट जीकेमा भनेर। हस् त, thank you.